दर्शकहरू, नेपाल आयल निगमले पेट्रोलियम पदार्थ प्रति लिटर 67 रुपैयाँमा किनेर 3129 रुपैयाँमा बिक्री गरिरहेको छ। यसरी मूल्य समायोजन गरेर बिक्री गर्दा पनि 51 करोड बराबर घाटामा भएको भनेर नेपाल आयल निगमले भनिरहेको छ। र आज हामीले सरोकार आवाजमा यसै विषयमा केन्द्रित भएर कोरोना महामारीले यतिखेर सबै क्षेत्र कमजोर भएको छ र यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनलाई तपाईँ कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
सर्वप्रथम त क्वेसनको लागि हजुर मिडियाकर्मीलाई विशेष धन्यवाद दिँदै म के भन्न चाहन्छु भने यो पटक पटक महिनाको लगभग सकेसम्म दुईचोटि, नसक्दा पनि महिनाको एकचोटि चाहिँ आयल निगम अथवा भनौँ यो सरकारले भ्रष्टाचार, महँगी, आयल निगम जति घाटामा छ भनेको छ त्यति फाइदामा छ र हामी नेपाली जनतालाई दुःख दिने नियतले चाहिँ यो चरम भ्रष्टाचार भइरहेको छ। अर्को कुरा म यो मिडियाबाट के पनि भन्न चाहन्छु भने हाम्रो पार्टीसँग भएको 3 बुँदे सहमति जुन थियो, हाम्रा आस्थाका बन्दीहरू नेता कार्यकर्ता भित्र जेलमा जेल जीवन बिताइरहनु भएको छ, उहाँहरूको शीघ्र रिहाईको पनि माग गर्दै म के भन्छु भने पेट्रोलियम पदार्थ मात्रै नभएर दिन प्रतिदिन महिला बालबालिका के अरे हत्या हिंसा हुने, बलात्कृत हुने यो सरकारको पालामा जति अरू कुनै सरकारको पालामा भएको हामीले अनुभव गरेका थिएनौँ। अहिले चाहिँ दैनिक दिनमा 5-7 जना चाहिँ लेडिज भनौँ बालबालिका, बालिका र महिला अनि बालक गरेर दिनका 5-7 जना दैनिक हत्या हुँदाखेरि यो सरकारले के हेरेर बसेको छ र हाम्रा ज्यानमाराहरूलाई ल्याएर कैदमा थुन्न सक्दैन। भ्रष्टाचार 70 करोडको भ्रष्टाचारी एउटा मेरै जिल्लावासी पर्नुहुन्छ, उहाँको विरुद्धमा उठ्न सक्नुहुन्न भने हाम्रा आस्थाका बन्दीहरूले केही नगर्दा पनि किन जेल जीवन बिताउनु पर्ने? अनि हामी राजनीतिक कर्मी, हामी एउटा पार्टीमा आस्था राख्ने कार्यकर्ताले किन जेल जीवन बिताउनु पर्ने? यो क्वेसन म केपी ओलीको र विद्या भण्डारीलाई सोध्न चाहन्छु। यिनीहरूका नौटङ्की र नाटकले गर्दा आज चरम भ्रष्टाचार भएको छ, हामीले महँगी खेप्नु परेको छ। 1 लिटर पेट्रोलको मूल्यले गरिब परिवारमा चाहिँ 4 साक जाउलो खान पुग्छ के। यो महँगी नगरिदिने भने जनता सहज रूपले बाँच्न सक्छन् र बाँच्छन् पनि। यो महँगीको विरोध गर्दै र महँगीको घोर भर्सना गर्दै र हत्या हिंसा रोक्न र हाम्रा जेलमा बस्नुभएका आस्थाका बन्दीहरू शीघ्रभन्दा शीघ्र रिहाई गर्नको लागि म अनुरोध गर्छु।
यो त हेर्नुहोस्, यो सरकार, यो सत्ताले जनताका पीर मर्का, यसका अप्ठ्याराहरू हेर्ने यो सरकारै होइन, उसलाई आफ्नो सत्ताको, उसले आफ्नो कुर्सीको रक्षाको कुरा मात्रै हो। त्यस कारणले जति पनि समस्याहरू आएका छन्, मूल्य वृद्धि लगायत जनसरकारका विषयहरूमा कोरोना महामारीको यत्रो समस्याहरू छन्, यो समस्यामा जनता चाहिँ पीडित भइरहेका छन्। सत्तावाला वा कुर्सीमा बस्नेहरूले आफ्नो सत्ताको रक्षा, कुर्सीको रक्षा भन्दा उनीहरूको चिन्ता छैन। त्यसैले जबसम्म सरकारमा बस्ने मान्छेहरू वा कुर्सीको रक्षामा लालित मान्छेहरू त्यहाँ रहिरहन्छन् तबसम्म यस्तै समस्याहरू आइरहन्छन्। हेर्दै जानुहोला कि नेपाली जनता सडकमा भोकभोकै मरिरहँदाखेरि, रोग र ग्रस्तले छेद विच्छेद भइरहँदाखेरि पनि सत्तावालाहरू कुर्सीमा झुन्डिराख्छन्। यो हामी छिट्टै देख्दैछौँ र केही देखि पनि रहेछ। मूल्य वृद्धि अन्तर्राष्ट्रिय प्रक्रिया पनि यहाँ जोडिन्छ। खासमा देशभित्र रहेका सङ्घ संस्थाहरूले अथवा पेट्रोलियम पदार्थसँग रहेका व्यवस्थापन गर्ने मान्छेहरूले अकुत रूपमा उनीहरूले भ्रष्टाचार गरिरहेका हुन्छन्, कमिसन लिइरहेका हुन्छन्, चुहावटलाई रोक्न सकिरहेका हुँदैनन्, चुहावट आफैद्वारा चुहावट चाहिँ गराइराखेका हुन्छन्। तर उनीहरूले चाहिँ जनताको ढाड भाँचिने गरी, ढाड सेक्ने गरी जुन किसिमको मूल्य वृद्धि गरिरहेका हुन्छ, यो कुनै नयाँ कुरो भएन। यो सत्ताले, यो सरकारले गर्ने काम नै यस्तै हो।
पेट्रोलियम पदार्थको अब मूल्य बढाइरहेछ, अनि पछि त्यसले गर्दा नेपाल सरकारलाई चाहिँ के अरे फाइदा भएको छ। त्यो फाइदा जुन नेताहरूले घुस खान्छन् तिनीहरूलाई धेरै फाइदा भइरह, तर नेपाल सरकारको जनताहरूलाई उनीहरूलाई त धेरै घाटा भइरह। नेपाल सरकारले आफ्नो देशको बारेमा पनि सोच्नु पर्यो, आफ्नो पैसा आफू पैसा कमाउने, आफ्नो जे भर्ने कुरा जस्तो मात्र गर्ने होइन। नेपालको जनताकै बारेमा हेरेनन् भने त्यो सरकार के को लागि, त्यो त सरकारै भएन नि त। अनि के अरे त्यति मात्र होइन, अब यो समाजमा अझै के के समस्याहरू बढिरह, घुस खाने अनि पछि भ्रष्टाचारी नेताहरू बढ्दै गइरहेछन्, तर त्यसको अगेन्स्ट हाम्रो यहाँ लजहरू बनाए पनि, रुल्सहरू बनाए पनि त्यसमा केही एक्सन लिएको छैन भने त्यो चाहिँ मलाई धेरै दुःख लागिरह। हाम्रो नेपाल सरकारमा रुल्सहरू बने पनि त्यसमा जबसम्म हामीले के अरे शक्तिको साथ होइन, हामीले सोचेर होइन त्यसमा लागेनौँ भने त्यो हाम्रो नेपाल सरकार कहिले सुध्रिनेवाला होइन। त्यही माथि यो घुस खाने भ्रष्टाचारी नेताहरूलाई पनि हटाउनु पर्यो यो पदबाट, यो सत्ताबाट हटाउनु पर्यो। जबसम्म उनीहरू सत्तामा छन् हाम्रो समाज कहिले विकसित हुनेवाला छैन। अनि न स्टुडेन्ट्सहरू, न महिलाहरू, न कसैलाई यो समाजमा के अरे राम्रो जीवन प्राप्त गर्न सकिँदैन।
यो मूल्यवृद्धिलाई हाम्रो देशमा गठन हुने सरकारहरू र सरकारले चलाउने प्रशासनहरू आज यो श्रृङ्खला आजभन्दा 10 वर्ष अघिदेखि पटक पटक चल्दै आएको श्रृङ्खला हो र मूल्य समायोजनमा अन्तर्राष्ट्रिय वृद्धि अनुसार समायोजन गर्ने भने तापनि हाम्रा यो दलालहरूको भरमा चल्ने सरकार र प्रशासनहरूले गर्दा पटक पटक यो महँगीको भार चाहिँ जनतालाई बोकाइरहने कुराहरू आयल निगमको अकर्मण्यता सधैँभरि छताछुल्लो भइ नै रहन्छ। यसमा गर्नको यो मूल्य समायोजन जुन गर्नुपर्ने छ, सरकारले लगाएका अतिरिक्त करहरू जुन उपभोक्ताको थाप्लामा पर्छ ती अतिरिक्त करहरू सबै छुट गर्नुपर्ने हुन्छ।
यो मूल्यवृद्धिले जनतालाई झनै अब ढाड सेक्ने काम गरेको छ। यति बेला जनता एकदमै कोरोनाको कहरमा, कोरोनाले आक्रान्त, एकातिर जनजीवन, जनताको जनजीवन तहस नहस भएको छ, अर्कोतिर जुन यो मूल्यवृद्धि गरेको छ यसले एकदमै जनतालाई प्रभावित गरेको छ। भर्खरै म गाडीमा आउँदाखेरि गाडी भाडा पनि बढाइएको छ मूल्यवृद्धिको कारण। यो अतिरिक्त मूल्यको नाममा पेट्रोलियम पदार्थमा जुन कारणले के अरे जुन कारणले देखाएर यो मूल्यवृद्धि गरेको छ, यो चाहिँ खारेज गरिनुपर्छ। के अरे समायोजन राम्रोसँग के अरे अन्तर्राष्ट्रिय ऊ अनुसार गर्ने हो भने यहाँ पनि मूल्यवृद्धि चाहिँ त्यसरी बढाउनु पर्ने त्यस्तो आवश्यकता नै हामीले देख्दैनौँ। सर्वप्रथम मैले यो धेरै कुरा भन्नुभन्दा पनि बढाइएको मूल्यवृद्धि खारेज गरिनु पर्दछ भन्ने कुरा जोरदार माग गर्दछु।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको लागि चाहिँ हामीले सम्पूर्ण देशभक्त नागरिकहरू एकजुट हुनुपर्छ र एउटा सशक्त 19 दिन जनआन्दोलनभन्दा ठुलो जनआन्दोलन गरिसकेपछि मात्रै यसको परिणाम सही ठाउँमा आउन सक्छ। त्यो भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो नि त, यो भ्रष्टाचारी मौलाएको हो नि त, हैन? भ्रष्टाचारीलाई कारवाही गरिसकेपछि मात्रै अनि हामी चाहिँ त्यो पेट्रोलियम पदार्थको मूल्यलाई घटाउन सक्छौँ, नत्र भने 100 रुपियाँ बढाउँछ, 5 रुपियाँ घटाउँछ, यो स्तरले हुँदैन। हामी सबै एकचोटि 19 दिने जनआन्दोलनभन्दा तीव्र रूपमा हामीले त्यो जनआन्दोलनमा अगाडि बढ्यौँ भने हामीले जनताहरूको सहभागिताले हाम्रो जनताहरूको आवाज यो सरकारले यतिखेर सुनेको छैन, हामीले यतिखेर सुनाउनको लागि हामीले भरपूर चुनौती दिनुपर्छ। तबै हामी मर्नको लागि पनि फरक पर्नु, हामी कि मृत्यु हैन कि मुक्तिको लागि हामी दौडिरहेका छौँ। अवश्य पनि हामीले आन्दोलनपछि हामीले पक्कै पनि मुक्तिको बाटो अपनाएका छौँ र त्यो पुरा पनि हुन्छ भन्ने हामीलाई विश्वस्त छ।
यो चाहिँ हामीले चाहिँ के छ भन्नुभयो भने यो अब हाम्रो पार्टीको एजेन्डा र हाम्रो पार्टीको कार्यदिशा अनुसार अन्तर्गत हामीले चाहिँ यो सरासर यो लुटतन्त्र भइरहेछ। हेर्नुहोस्, अब 67मा किन 129 रुपियाँ बिक्री गर्दाखेरि त यहाँ यिनीहरूको ब्रह्म लुट छ। हेर्नुहोस्, भन्नुहोस् त्यहाँका कर्मचारीलाई बोनस बाँडिएको छ। अब यत्रो यो कोभिडको महामारीमा कुनै पनि तपाईँको यो राहत वितरण होइन, एउटा कुनै प्याकेज जनताको लागि केही पनि छैन। हेर्नुहोस्, त्यो कारणले गर्दा यिनीहरूको एउटा लुट्ने थलो यो संसदीय व्यवस्था भनेको चाहिँ तपाईँको कुकुरको तपाईँको के अरे मासु राखेर खसीको टाउको झुनाएर बेच्ने थलो भनेर भन्छौँ हामी। त्यो कारणले अहिलेको सरकारको त हरेक ठाउँमा हेर्नुहोस्, यो चाहिँ पेट्रोलियम पदार्थमा मात्रै नभइकन अरू प्रत्येक ठाउँमा चाहिँ तपाईँको हस्पिटलदेखि अहिले लुट्ने हेर्नुहोस् त, अब चाहिँ यो अहिले हेम्स हस्पिटलको विषयमा अस्ति त्यत्रो कुराहरू आयो। तपाईँको एक रात सुतेको 50,000 भनेपछि त्यो कस्तो बेडमा चाहिँ त्यहाँ पेसेन्टहरू सुताउँछ होला भने त्यो 50,000 सामान्य नागरिकले कहाँबाट लिएर तिर्न सक्छ? अनि यहाँ त के छ त भन्नु होला भने यो दलाल, यो संसदीय व्यवस्था रहिरहन्जेल नेपाली जनताले कहिले पनि मुक्ति पाउने छैनन्। हेर्नुहोस्, अब मूल्य समायोजन गर्नको लागि त अब आम नागरिक सडकमा आउनुपर्ने नि हो। हेर्नुहोस् होइन, अब त्यो हामीले सरासर तपाईँ हामीले देख्दाखेरि, तर अहिलेको पिरियडमा सडकमा आउने अवस्था पनि छैन। फेरि पेट्रोलियम पदार्थको मूल्य समायोजनको लागि चाहिँ अब यो आन्दोलनभन्दा अरू विकल्पै छैन। अब यिनीहरूले घटाए पनि तपाईँको 2-4 रुपियाँ घटाउला, हेर्नुहोस्, त्योभन्दा बढी त यिनीहरूले घटाउँदै घटाउँदैन। त्यो कारणले गर्दाखेरि आम नेपाली सडकमा आउनुपर्ने हो, तर यो सडकमा आउने अवस्था अहिले छैन। कोभिडको कारणले गर्दाखेरि अब चाहिँ यो सामाजिक दूरी कायम गरेर हिँड्ने भन्ने कुराहरू छ। सामाजिक दूरी त अब यहाँ अहिलेको यो पिरियडमा देखिन्न, हेर्नुहोस् होइन। हुन त अब हिजोको दिनमा पनि यही अब चाहिँ सर्वोच्च अदालतमा जाँदाखेरि, संसद भवनमा जाँदाखेरि पनि यो नेताहरू ठेलामठेल गरेर हिँडिएको अवस्था छ। हेर्नुहोस्, अनि आम नागरिक नेताहरू नै त्यसरी हिँडेपछि नागरिकले कसरी बुझ्ने? त्यो कारणले गर्दाखेरि यो मूल्यवृद्धिको विषयमा चाहिँ तपाईँको पेट्रोलियम मूल्यवृद्धिको विषयमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने आम नेपाली सडकमा आउनुपर्छ, आन्दोलन गर्नुपर्छ। स्कुलको हिसाबमा अहिले सो हजुरहरूले देखिरहनु भएको छ, अब अनलाइन क्लासबाट पुरा फी लिइरहेको अवस्था छ। त्यो कारणले गर्दा यो हरेक ठाउँमा चाहिँ लुटतन्त्र भइरहेको छ, यसको अन्त्य हुनुपर्छ।
हेर्नुहोस्, त्यो कारणले गर्दा शिक्षा स्वास्थ्य प्रणाली फ्री हुनुपर्छ भनेर जुन हामीले यी मागहरू उठाइरहेका छौँ, यो कार्यान्वयन नहुन्जेलसम्म, तपाईँको यो माग पुरा नहुन्जेलसम्म हामी निरन्तर लड्नेछौँ, निरन्तर हाम्रो कार्यक्रम रहिरहनेछ, निरन्तर हामी सङ्घर्षमा भाग लिइरहनेछौँ, पछि हट्ने छैनौँ, हामी डगमगाउने छैनौँ।
अब यो त राज्यको पुरै लाचारीपन हो मेरो बुझाइ त, किनकि राज्य के छ भन्नुहुन्छ भने जनताप्रति उत्तरदायी छैन, राष्ट्रप्रति उत्तरदायी छैन, व्यक्ति सम्पन्न हुने र जनता र राष्ट्रलाई टाट पल्टाउने स्थितिमा राज्य छ। त्यसैले यसको परिणाम जनताले भोगेका छ। अब मूल्य समायोजनमा के छ भन्नुहुन्छ भने देखाउने दाँत एउटा र चपाउने दाँत अर्को छ कि हाम्रो बुझाइमा। बाहिर देखाउने बेला यति घाटा लाग्यो भनेर देखाइदिएको छ, तर कसरी घाटा लाग्यो त? यसको कारण त चाहियो नि त। के कारणले घाटा लाग्यो, कसरी घाटा लाग्यो, यसको कारण दिनु पर्ने राज्यले, तर यो कारण दिन सकेको छैन कि होइन। यो कारण नदिनुको कारण त के हो भने राज्य आफै भ्रष्टाचारमा लिप्त छ, अनि कसरी कारण दिन सक्छ? यसको परिणाम नै यही हो। मूल्य वृद्धिलाई न्यूनीकरण गर्नको लागि पहिलो कुरा राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ, राज्य जनताप्रति जिम्मेवार बन्नुपर्छ र नागरिकहरूले पनि बेला बेलामा सचेतना गराइरहनुपर्छ, झकझक्याइरहनुपर्छ। राज्यमा यस्ता विकृति विसङ्गति आयो भने सडकमा ल्याएर कारवाही गर्ने आँट नागरिकले पनि गर्नैपर्छ दलालहरूलाई।
हामी सरोकार आवाजमा यस्तै जनचासो र सरोकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।